मलाई कट्टु किन्नु पर्यो हेर त।
सब एल साइजको हेर्नु, फेरि पर्पल कलरको पनि रहेछ।
त्यो ल्याउ न।
ठुलो हुँदैन।
ओके ठुलो ठुलो ठुलै लगाऊ, तर सुन नि, आऊ न, मलाई यो कट्टु चाहियो कि।
यो त खालि त्यस्तै भन्छ कि, यसलाई चाहिँ पसल ल्याउनु हुँदैन कि, यो त जहिले यस्तो देखाउँदा त मसँग छैन 2000।
यो सातवटा, त्यहाँ सातवटा कट्टु छ कि
आमा यस्तो महँगो।
यो।
भरिया दाइले कति राम्रो राम्रो केटी आएछ बेबी।
अनि अब के गर्छौ त तिम्रो? अँ है
छि
बेबी, त्यो कुकुरले हग्न लागेर त त्यहाँ
उही अब त्यसले प्लास्टिकमा हाल्छ अरे त्यहाँ टिपेर।
कत्रो गेडा गेडा हगेको यताबाट। सो हेलो गाइस, के छ खबर? होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै। ऊ र म भएर चाहिँ उसको बाइकमा चाहिँ घुम्न जान लागेको। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। अहिले बेलुकाको 3 बजिसक्यो, यतिसम्म सुतेर उठेर अनि बल्ल हिँडेको हो। भन्दाखेरि उसले चाहिँ मेरो भिडियो एडिट गर्न थियो आज काम, तर उसले मेरो ल्यापटप फुटालिदियो। ल्यापटपमाथि सुतेर फुटालिदियो मेरो ल्यापटप। अनि के गर्नु, अनि ल्यापटप पनि किन्न आउनु छ, अनि ल्यापटप पनि किन्न जाने हो। अनि ल्यापटप चाहिँ बुढीले स्पोन्सर हानिदिने रे।
प्लास्टिक फोहोर भएर रहेछ के।
चट्ट लागेर मास्क नखोल्ने रे के, मैले मास्क खोल्यो भने अरूले हेर्छन् रे होइन। अनि दुईजना है। अब बाइक मैले चलाउँथेँ, मैले मेरो लाइसेन्स बोकेर आएको छैन, त्यही भएर चाहिँ उसले चाहिँ चलाउँछ आज। म चाहिँ पछि बस्छु। अलिकति डर पनि लागिरहेछ कि कहाँ लगेर कुन ठाउँमा लगेर कुकुर मुन्टी खेलाइदिने भन्ने।
जाने चाहिँ कहाँ जाने हो हामी?
सुरुमा चाहिँ डङ्की, सुरुमा डङ्की जाने, सुरुमा डङ्की जाने, अनि त्यसपछि
फर्स्टमा यसको मोबाइलमा सर्च गर्नुपर्छ, त्यसपछि घुम्न जाने।
डाँडातिर जाने हो। डाँडामा चिसो हावा खाना।
डाँडा
यो खाली मासु गर्ने।
I don't know, यो खालि छैन।
सो अब चाहिँ चट्ट लागेर हामी चाहिँ जानुपर्ने हुन्छ।
गाइस, मैले पनि दुईजना राखेर अहिलेसम्म चलाएको छैन है, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो दुईजना राखेर चलाउनु लागेको, चढाउनु लागेको मलाई।
त्यसमा त यहाँ यत्रो 80 किलोको मान्छेलाई राखेर चलाउनु पर्यो।
60 किलोको मान्छे। यो पन्जा के पन्जा गो गो। यसको सिट त कति अप्ठ्यारो यार, चाक दुख्छ है। होइन बसेको अगाडि अगाडि लच्केँ कि म साँच्चै भनेको हो। म किन डराउँछु? सबैको बोयफ्रेन्डले गर्लफ्रेन्डले पछि हालेर हिँडाल्छ, तर मेरो गर्लफ्रेन्डले चाहिँ मलाई पछि हालेर हिँडाल्दा नि। देख्यौ नि, माया छ भनेपछि गाइज बाइक भएकै केटो चाहिन्न क्या, बाइक भएको केटी भए नि हुन्छ। हो नि नि।
नि नि सही हो।
कस्तो लागिरह? फर्स्ट टाइम म आफ्नो गर्लफ्रेन्डको
तर मेरो बुढो लास्ट डराएको जस्तो लागेको छ कि ट्रस्ट गर्नु क्या,
म डराएको भए मैले यसले च्याप्प साथ्थेँ होला होइन, कहाँ मैले भ्लग गर्थेँ होला। त्यो हो नि त कुरो होइन, कुरो गम्भीर छ कि गाइज?
धेरै गम्भीर छ धेरै।
केही छैन, ठिकै छ।
तर मैले पनि कति पछाडि बाइक चलाएको, त्यसमाथि डबल रोड राखेर।
यस्तो छ बाइकमा त टोकियोमा घुम्दिएको 1000 सिसीकोमा, ए नि 1000 सिसीकोमा मजाले घुम्दै हो, चढी चढी हिँडेको हो, चलाएको हो, त्यही भएर त्यस्तो केही छैन। दाइजो हो फाइनल्ली हाइवेमा।
कस्तो फिल भइरह, कस्तो फिल भइरह भने
कसरी फिल भएन, स्कुटीमा चढे जस्तो फिल भइरह। बाइक त नाम मात्र हो, साइलेन्सरको साउन्ड ठुलो भएर मात्र स्पोर्ट बाइकमा चढे जस्तो भयो, नत्र त हुन त स्कुटरै हो। हो गाइस, स्कुटरै हो हुन।
जाने हो पुककमा, पुककमा जाने हो, पुककमा जाने हो रे।
चर्च किन जानेहरू पुकामा ल्यापटप होइन,
टङ्कीले जाने हो।
नयाँ किन्ने हो कि नयाँ? म त च्याबी दिन्छु त ब्रेक लगाउने बेला त। एउटा कुरा मलाई के डर लाग्यो भनेपछि यो मान्छे बाइक रोक्ने बेलामा खुट्टो खच्याङ खच्याङ पार्छ क्या नि।
सिधै रहेछ।
बुढीले बाइक सिकाएको काम लाग्यो आज, काम लाग्यो है। तर यति बेला चाहिँ गाडी साडी अलिक धेरै हिँड्ने बेला भएर रहेछ क्या, अनि त्यही भएर अलिकति झ्याउ छ। अब साट्नको लागि पनि कोही कतै भएन क्या, अनि बाइकको चाहिँ अलिक पछाडि चाहिँ बस्नको लागि गाह्रो रहेछ होइन। अनि मेरो 1000 सिसीको बाइकमा त छैन नि त त्यस्तो, अनि त्यही भएर अलिकति गाह्रो भयो क्या। फाइनली डङ्कीमा पनि आइसक्यो है। यता हुनुहुन्छ म्याम, हेर्न कति गाह्रो रहेछ। यहाँ बस्छु म, यहाँ लड्केर यहाँ आउँछु कि,
नै।
कति अप्ठ्यारो हुन्छ। गर्मी भनेपछि लास्ट गर्मी यार, गर्मी यति धेरै छ कि के भन्नु, गाह्रो छ। म्याम।
हजुर, हेलो।
मेरी बुढी झलल बलेकी। ए डराउँछौ कि होइन, मुत्छौ कि भरे के अरे के मलाई त्यो बाइकमा चढ्नले डराएर।
के गर्नुलाई? ए अनि नडराउँछ कि
1000 सिसीको बाइक चलाउने मान्छेलाई कस्तोमा स्कुटरमा डराउँछौ।
स्कुटर है?
ए ब्रस,
ए तपाईँ ब्रस लिने? कस्तो सस्तो? Which colour?
Your favourite colour,
You hate red, huh?
मेरो बुढीको फेभरेट कलर।
फ्राई प्यान चाहिँ खतरा किन्नुपर्छ ल, साइज ठिक्क हुने गरी।
फ्राई प्यान यहाँ छ नि त।
ड्याङ्ग हान्नुलाई नि। जे चाहेको त्यही मात्रै किन्नु।
तिमीलाई मैले जुत्ता किन्न कहिले जाने भोलि?
यो त पसलमा ल्याउनै हुँदैन क्या, पसलमा यो टेढे मेढे कुरा गर्छ।
जुत्ता
देखि कस्तो राम्रो
एउटा किनेर मैले तिमीलाई हरि यस्तै यस्तै लगाउनु मन छ कि तिमीले किन नि त, एउटा 700 त रहेछ त।
है, त्यही त कस्तो राम्रो नि। सब
यहाँको त डङ्कीमा कति सस्तो भयो बेबी, मलाई कट्टु किन्नु पऱ्यो हेर त,
एल साइजको होइन, फेरि पर्पल कलरको नै रहेछ, ठुलो हुँदैन।
त्यो ल्याउ न। ओके ठुलो ठुलो ठुलै लगाऊ, तर सुन नि आउ न, मलाई यो कट्टु चाहियो कि।
यो त खालि त्यस्तै भन्छ क्या, यसलाई चाहिँ पसल ल्याउनु हुँदैन क्या, यो त जहिले यस्तो देखाउँदा त मसँग छैन 2000, आमा यस्तो महँगो।
यो सातवटा, त्यहाँ सातवटा कट्टु छ कि यो, तर पैसा चाहिँ बुढीले दिनु पऱ्यो, अरू मलाई त्यस्तो।
यस्तो त छ।
चट्ट लागेर मेमोरी किनेर पनि बाहिर निस्किसक्यौँ, मेमोरी सेमोरी हालेर चट्ट लागेर रेडी भइसक्यो। अनि झोला चाहिँ मैले बोकिरहेको छु आज चाहिँ, म चाहिँ केटी भएँ अब। अनि चट्ट हेलमेट लगाइदेऊ त ल।
मास्क नलाउने साँच्चै
गर्मी भयो कि
तपाईँ लाउनु क्या, म सक्दिनँ। फेरि हेलमेट चाहिँ मेरो टाउको हेलमेट भएर फेरि गाह्रो छ उसलाई।
ल।
अब कसरी गर्ने हो, म त आउँदैन। अब
यो
कस्तो डिफ्रेन्ट देख्छ तपाईँलाई हेलमेट लाउने बित्तिकै।
लागेन रे के अझ ज्याकेट लाम कि नलाम?
लगाउनु क्या, लगाउनु, जाडो हुन्छ अब। भुइँमा नराख्नु क्या।
त्यो चेन उस गर्ने बेला भएर रहेछ। यो बाइक किनेदेखि अहिलेसम्म सर्भिसिङ भएको छैन होला कि। ए अगाडिको चाहिँ यहाँ चाहिँ आँखा चाहिँ रहेछ है, खतरा भनेको थियो, मोडिफाई चाहिँ हाने रहेछ। त्यही हो, अझै जानुपर्ने हुन्छ बुढाबुढी भएर एकचोटि पप्पी
ल
अझै जाऊँ है त। चढेँ है बुढी, अड्डा है। ए बुढी ओ रो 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 माया त माया।
माथि चढ, माथि चढ क्या।
यस्तो रोमान्स गर्नु थाल्ने होइन नि त, बाटो भुल्यौँ।
यताबाट जाने रे हामी चाहिँ खासमा। अब क्यामेरामा होइन आँखाले हेरे जस्तो त हुँदैन, तर पनि कपाल मलाई चाहिँ एकदम गुड लाग्यो है। भर्खर उता उता चढेको, अहिले यता आएर ओह्रालोमा। हेर्नु न यार भ्यू। यतिको राइडर चाहिँ हुनुपर्छ ल, यतिको राइडर चाहिँ हुनुपर्छ ल मेरो बुढी भएपछि। सो फाइनल्ली आइसक्यो हामी भ्यू हेर्नलाई। उहाँ लप्पन रहेछ, तर हेर्न कस्तो बबाल भ्यू है। कतिवटा देखिन्छ अरे भ्यू?
99वटा।
99वटा टापु देखिन्छ अरे यहाँबाट।
आइल्यान्ड कि साइडलाइन भन्छ नि।
अनि यता छ हाम्रो म्याम, म चाहिँ यता, हामी दुईजनाको जोडी।
हाम्रो सर।
तर कपाल चाहिँ कस्तो मेरो उस भयो है, अर्कै भयो, तेरे नाम भयो होला कपाल नि।
केही भएको छैन, मान्छे तेरे नाम हो,
तर हाम्रो फोटो खिच्ने मान्छे कोही भएन यार नि।
केही हुँदैन, छोडिदिनु।
यस्तो फोटो खिच्न हुन्थ्यो, त्यही पनि स्क्रिनसट गर्नु पर्ला भिडियोबाट। सो अहिले चाहिँ हामी माथि जाऊँ। यसको यहाँ गोप्रोको एउटा चाहिँ ब्याट्री सक्यो, अब अर्को ब्याट्री छ, अर्को ब्याट्री पनि सक्न पर्छ।
सबै मलाई भरिया दाइले।
अनि अब के गर्छौ त तिम्रो?
कति राम्रो राम्रो केटी आएछ बेबी।
अँ है
छि
बेब, त्यो कुकुरले हग्न लागेर त त्यहाँ
उही अब त्यसले प्लास्टिकमा हाल्छ अरे त्यहाँ टिपेर।
कत्रो गेडा गेडा हगेको यताबाट। तर जे होस्
जाडो महिनामा घाम ताप्नु मजा आउँछ क्या।
अब के गर्नु, तिमी मेरो घर जान्छौ अब। अनि
यस्तो राम्रो ठाउँ बरु यता आउनु क्या, कति राम्रो ठाउँ छ हेर्नु त।
आउन हुन्थ्यो के अरे, के गर्नु है। अब
मम्मा पनि हुनुहुन्छ है घर।
मम बाबा हुनुहुन्छ। के तिमीलाई मसँग बस्न मन लाग्यो कि मम बाबासँग बस्न मन लाग्यो कि फ्यामिलीसँग बस्न मन लाग्यो?
मलाई तपाईँ प्लस मम्मी बाबा।
अनि होइन कस्तो घाम पनि टक्क है, सन सेट हुन लाग्यो जस्तो नि।
देखिन्छ होला नि।
भ्यू हेर त, भ्यू।
ए सुन्नुहोस् न, मेरो फु उडाउने कुरा थियो नि त्यो बच्चाको जस्तै यार, ल्याउनु पर्ने थियो।
बिचरा बाइक चलाउँछ, ठुली छ भनेर के गर्नु, बानी बेहोरा केटारी जस्तो छ, के गर्नु आफ्नो बुढीको।
उयो त्यस्तो मेरो यस्तै उडाउने थियो क्या मलाई घरमा, त्यसले पर्पल कलरको
सो गाइस हामी चाहिँ चट्ट लागेर भर्खरै घुमेर यताउता गरेर अब घर जान लागेको। यता अनि हेलमेट चेन्ज भयो भने तर्सिनु भयो होला।
हेलमेट चेन्ज भनेर तर्सेर।
यता चाहिँ बुढीजी चाहिँ रिसाउनु भएको किनकि त्यो ढिला गर्छस् भनेर। अनि मैले चाहिँ यसो बुढीको बाइक साइक चलाइदिउँ न भनेर, अनि पछाडि उस त भयो नि।
अँ क्या लागेको छ, चेन लागेको।
अनि सो अब चाहिँ जानु लागेको। अब कति कति टाइम जति लाग्छ अरे?
अब म यहाँ आधी घन्टा।
आधी घन्टा म चढेँ है बुढी।
ओके आँखामा बाल्देऊ अनि म के हेर्ने?
सो हामी चाहिँ जान लागेको मेरो बुढी। ए सरी, बुढी रिसा छ कि अलिकति। सो जान लागेको। सो अब चाहिँ सिधै उतै गएर भेटौँ है त।
है। सो हामी भर्खरै अब घर आयो होइन। अलिकति चिसो थियो, फोनमा चार्ज पनि थिएन, त्यही भएर पनि बनाउनु पाएन, गोप्रोमा पनि चार्ज भएन। अनि त्यही भएर चाहिँ अनि चट्ट लागेर अनि म लगाएको ज्याकेट चाहिँ यतै जाडो भएर कि यता बाइक चलाउनेलाई फेरि जाडो भएर हात जम्यो भनेपछि कसरी घर पुऱ्याउँछ, म मरिहालेँ भने भन्ने हुन्छ नि त
ज्याकेट दिएको ए आफ्नो चिन्ताले पो दिएको रहेछ, मलाई चिसो भयो होला भनेको त।
होइन। अनि त्यही हो, अब आजको भ्लग चाहिँ यति नै हो। फेरि भोलिको भ्लगमा भेटौँला। केही गल्ती भएमा, केही मिस्टेक भएमा, केही छुटेकोमा माफ पाउँ।
धन्यवाद। लासो फ्याफुल्ला।
लसो फ्याफुल्ला, लासो फ्याफुल्ला बोकाको गु। Bye bye guys, bye bye भन्दै बुढी।
Bye bye.